के गर्नु, सक्कली रङ भए पो नक्कली रङको कामै छैन बजारमा। पानी डेन्जर पऱ्यो यार बाहिर। हामी सधैँ यहाँनिर आइपुग्दाखेरि क्या मिठो बास्ना आउँछ क्या यो भक्कुको। के हुन्छ यसले?
फेस क्लियर हुन्छ नि।
के अरे?
लुगा सबै
हामी चाहिँ इभिनिङ वाकमा हिँड्दैछौँ गाइज, खाना पचाउनलाई भात पचेन, त्यही भएर खाना पचाउनलाई हामी एभ्री डे एभ्री इभिनिङ चाहिँ हिँड्छौँ। देख्दैन नि त्यहाँ अँध्यारो छ, त्यो थोरै न क्यामेरा हावा चलिरहेको खिच्नु अरे फेरि। हामी चाहिँ खाना पचाउनलाई एभ्री इभिनिङ चाहिँ हिँड्छौँ। सो हामी आज पनि हिँड्दैछौँ। भर्खर पानी परेको थियो, त्यही भएर चिसो भइरहेको छ। अराउन्ड यस्तो छ अगाडि, राति भएर खासै देख्दैन।
फुल हेर्न त्यो कस्तो मजाको।
फुल त दामी छ, तर यहाँनिर देख्दैन। ए देख्दो रहेछ घन्टी, फुल त दामी छ है, जुम गऱ्यो भने देख्दो रहेछ। हामी जहिले यही फुलको बास्ना लिएर हिँड्छौँ, फेरि एनर्जी लिएर यसले नि एनर्जी लिन्छ। हामी सधैँ यहाँनिर आइपुग्दाखेरि क्या मिठो बास्ना आउँछ क्या यो भक्कुको।
त्यहाँ भक्कु।
त्यहाँ फुल छ। सो वे चाहिँ यस्तो छ, हावा पनि बवाल चलिरहेको छ होइन। अनि अर्को कुरा, हामी जहिले आउँदाखेरि पनि यो कुकुर चाहिँ बसिरहन्छ कि यहीँनिर। अलिक माथितिर हुन्थ्यो, अहिले यहाँ बस्छ। चिसो चाहिँ बेबी डेन्जर हुन्छ। अस्ति त लुगा राख्दै थियो यसलाई है, अहिले फेरि लुगा हटाइसकेको रहेछ। पानी पर्ने टाइममा झन् चिसो हुन्छ। ओइ दामी छ त फुल त साट। हाम्रो छाया हो फेरि यो चाहिँ, तपाईँहरू भूत हो भनेर तर्सेर भाग्नुलाई भिडियो हेर्दा हेर्दै छाया हो खास। के हुँदैन।
लड्यो भने
एउटा दाइ चाहिँ माथि आइरहेको छ नि, त्यो भएर यो चाहिँ भाग्दैछ। बाटो चाहिँ यो ठाडो चाहिँ वाइल्ड हिलो छ। कुकुर आउँछ यार, कुकुर कराउँदैछ। यता चाहिँ वाइल्ड हिलो छ, हामी माथिको बाटो हिँड्नुपर्ने हुन्छ। किन पर पर सटर लाग्यो, यो तर्सेर भाग लाग्छ गर्छ त, यो त के भएको यो?
कुदौँ न यहाँनिर हामी।
ए, अनि कहाँ यस्तो हिलो छ अनि?
अबे यो हिलोमा केही होइन नि त यो।
त्यहाँ लड्छ है। ल ल कुदौँ कुदौँ कुदौँ।
कस्तो मजाको हावा।
हावा चाहिँ डेन्जर आएछ। अगाडि देखेन, चिप्लेर पछारिन्छ यो। लाइटहरू चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि यो पोलहरू चाहिँ टन्नै छ यहाँनिर होइन। ऊ त्यो पर बलेको बलेको ठाउँभन्दा उतापट्टि राखेको छ, यतापट्टि चाहिँ छैन।
उता खेती।
यतापट्टि चाहिँ पुरै आलुहरू छ। म भोलितिर यसो फ्री भयो भने आएर देखाउँछु। यता पनि बबाल छ यतातिर।
मन्दिर।
पछि। लास्टै हिलो छ, आज कुद्ने मौका भएन। यो कुद्छ अब यो हावा कस्तो चल्ला छ नि, डेन्जर चल्ला छ। बाल हावा चल्ला छ, चिसो आइरहेछ। खिचेको थिएँ नि मैले त्यो, देख्दैन नि त्यहाँबाट। यहाँनिर गाउँ साउँ यता उता। ओए ओए लास्टै चिप्लो छ यार।
छैन।
यहाँनिरको यो फुल हेर्नु, यस्तो दामी फुल हेर्नु, पहेँलो र सेतो। यो माथि हेर्नु। अघि हामी यो बाटोबाट तल गएर यताबाट घुमेर आयो हामी। अहिले चाहिँ हामी ठ्याक्क फेरि अघिकै बाटोमा आइसकिसक्यो। यहाँबाट गएको थियो अघि हामी, त्यहाँबाट फनक्क घुमेर फेरि त्यही बाटो ब्याक टु होम। यसले पनि हामीलाई हेर्दैछ फेरि, बिचरा माया लाग्छ यसको त। दामी छ है फुल। सो ओके, हामी चाहिँ अहिले घर आइसकेको छौँ इभिनिङ वाक सकाएर। अब हाम्रो इभिनिङ वाक यस्तै भइहाल्यो। कस्तो लाग्यो सिनहरू, सिनारियो टाइप सीहरू? सो खै यस, अनि मैले चाहिँ ब्रस अघि नै भ्याएर हिँडिसकेको थिएँ। यसको चाहिँ फेरि अहिले यहाँनिर यसो यता हेर्दा माथि माथि ऐनामा हेर्दा त एकचोटि होइन, हाम्रो त फेरि यत्तिकै चम्कादार छ, चमक्क परिरहेको छ, केही गर्नु पर्दैन।
अस्तिको भिडियो देखाइदियो कि क्या?
सो that मैले के गर्नु पर्दैन, यत्तिकै चम्किरहेको छ फेस। मलाई एकछिन काम छ कि फेरि के लाउनु थालेछ यसले?
फेस प्याक बनाएर लाउँदैछु।
के हुन्छ यसले?
फेस क्लियर हुन्छ नि,
म पनि ट्राई गर्नुपर्छ क्या हो त। फेस त क्लियर रहेछ, तैपनि यसो मासु मासु सुगन्ध भइहाल्छ कि।
दामी हुन्छ। मेरो दामी छैन त।
खै त एकछिन ट्राई चाहिँ हानौँ,
पख त म लगाइसक्छु।
तर नलाउँ होला हौ,
ल न हौ ल, चमत्कार देख्यो भन्नु।
भोलि फेरि टिलिक्क टल्केर सबै ढिलिक्क ढल्क्यो भने के गर्नु।
उ त्यो ला
ज्याकेट स्याकेट चाहिँ खोलेर फालिदिनु पऱ्यो। अब हेयर पनि लगाइदिने।
झन्डै टाउको
अब मैले जबरजस्ती नलाइकन भएन, अब यी हेयर पनि लगाइसकिसक्यो, लाउनु त परिहाल्यो नि।
कि मै लगाइदिउँ?
हामी आफै लाउँछु सही, ट्राई गर्छु। ल त मेरो क्यामेराम्यान असिस्टेन्ट बन त। मेरो टाउकोमा हेयरपिन आइसकेको छ, मैले लाउनु पर्ने हुन्छ। यो लगायो भने चाहिँ चमकदार हुन्छ अरे भन्ने एक कुरा आइसकेको छ। सो that मैले पनि ट्राई गर्नुपर्ने हुन्छ। कस्तो होला त यो?
दामी हुन्छ।
एकछिन लाइट चाहिँ बाल्न त फेसमा त लाइट।
पहिला पहिला लगाइदिएको थिएँ त, एकचोटि दुईचोटि त मैले लगाइदिएको थिएँ त, याद छैन?
त्यो त खै त्यतिखेर खासै चम्के जस्तो लागेन, एकचोटि चम्किन्छ कि चम्केन भने चाहिँ यसलाई मैले
त्यो साँच्ची हिजो कि अस्तिको 3-4 दिन अगाडि पनि लगाएको थिएँ होइन र? बिर्सिन्छ यसको त याददाश्त कम छ, याददाश्त छैन
बिर्सेको होइन, त्यहाँ यसो लुकाएको नि
लुकाएको नि रे।
फेरि यसले त फेस। अब ए त्यही हो मेन कुरा चाहिँ, यिनीहरूले अलिकति भनेको मेन कुरा चाहिँ अलिकति नेचुरल कुरा चाहिँ अलिकति चाल पाएछ टाइममा, नत्र त्यो बाहिरको कुराहरू मात्रै फेरि बोकिहिँड्छ फेरि यसले चाहिँ। ल कस्तो देखियो त साथीहरू, मलाई राम्रो देखियो त। अब कति टाइम राख्नुपर्छ यसलाई?
15 मिनट,
ल मैले पनि लगाइसकेको छु। कति टाइम राख्नुपर्ने हो यो?
15 मिनट हो।
कस्तो फेरि चिला जस्तो फिल भइरहेछ यार मलाई त,
यस्तो समाउँछ क्या,
कस्तो चिलाएको चिलाएको फिल भइरहेछ यार साँच्ची
बिहोसे हुन्छ जस्तो गर्छ।
साँच्ची भनेको लास्टै चिलायो भने फर्दर
हाँस्नु हुँदैन त्यो,
मेरो त सुकिया जस्तो पनि लागेको छैन, मलाई त अलिक बाक्लो लाग्यो कि के हो,
भर्खर लाग्यो नि त मेरो अघि लाग्यो।
कस्तो लास्टै चिलाइरहेछ गाइज यो त। मैले योभन्दा अगाडि नै लगाएको थिएँ लाउनु त, लास्ट टाइम लाउँदाखेरि पनि अलिकति यो लगाउँदाखेरि चाहिँ कस्तो हुन्छ, कस्तो फिल हुन्छ भन्दाखेरि फेस अलिकति सफ्ट भएको जस्तो कस्तो टाइपको हुन्छ क्या होइन, सफा भएको जस्तो फिल हुन्छ क्या।
सफ्ट नै अनि सफा जस्तो लाग्छ
अनि फेरि हाम्रो नेपालमा कन्सेप्ट कस्तो छ भन्दाखेरि हामीले चाहिँ गर्नै नहुने जस्तो हुन्छ नि त, नभए यतिको नर्मल्ली फेस योहरू त गर्नै पर्छ, स्किन केयर त हल्का।
गर्छ क्या त्यो।
मैले नै फेरि खासै म आफै नै गर्छु भनेर चाहिँ म कहिले पनि गर्दिनँ होइन, फेरि यसले बनाएको बेलामा कहिले काहीँ लगाइदिने मात्र हो म चाहिँ फेरि। अनि त्यही हो, म आफै गर्छु भनेर चाहिँ गर्दिनँ फेरि। अनुहार कस्तो देखिरहेको छ मलाई थाहा छैन है, फेरि को को हेरेर हाँसिरहनु भएको छ। पहेँलो त लगाइहाल्छ नि।
नहसाइरहनु, म हाँस्नु हुँदैन क्या
यसमा के के छ? यसमा बेसार छ, त्यसपछि कागती छ, बेसन छ होइन, तिनवटा यति, अनि हनी।
म।
पानी डेन्जर पऱ्यो यार बाहिर, वाइल्ड पानी परेको छ हाम्रो घरतिर। मैले देखाउनु पर्ने हुन्छ तर एकछिन है, यहाँ बत्ती नै खोलिदिन्छु म। ल हेर्नु त, ओइ क्या झिलिक्क हानेको है, पानी यस्तो परेको छ कि यहाँनिर यस्तो डेन्जर छ।
देखिन्छ पानी
यहाँ बत्तीमा कस्तो दामी देखाएको छ पानी, डेन्जर पानी परेको छ है। ल गुड नाइट सबैजनालाई। पानी परेको अवस्था छ। अब म एकछिनपछि मुखसुख धोएर देखाउने नै छु फेरि। डेन्जर पानी पऱ्यो, मलाई फेरि पानी परेको टाइम यस्तो दामी लाग्छ कि कुरै छोडिदिउँ न।
बाहिर बस, बाहिर बस पानीमा।
पानीमै बस भन्दैछ यसले मलाई। पानी पो पानी परेको मनपर्छ भने पानीमा बस्नु थोरै न मनपर्छ भनेको मैले। डेन्जर पानी परेको छ, खुसी लाग्छ मलाई फेरि यस्तो पानी परेको टाइममा। किन भन्दाखेरि चाहिँ वेदर एकदम सफा हुन्छ, हावा पनि अलिकति फ्रेस हावा जस्तो फिल लाग्छ क्या मलाई। अनि अर्को कुरा त मेन कुरा त माटोको बास्ना, त्यो फर्स्टमा पानी पर्छ नि, पानी पर्दा पनि पहिलो त्यो माटोको बास्नाहरू आउँछ नि, वा त्यो जस्तो बवाल केही पनि होइन।
मलाई त मन नै पर्दैन, पानी नै मन पर्दैन मलाई परेको।
पानी यो पानी बिनै बाँचिरहेको छ, पानी सानी केही खाँदैन नि फेरि यसले त, यो त त्यस्तै त्यस्तो मान्छे।
आकाश र पानी परेको मन पर्दैन भने क्या मलाई त।
ए त्यसो भन्दा पानी नै मन पर्दैन भन्छ नि, अब त्यो बुझ्नु पऱ्यो नि त कि कस्तो हो कुराकानी। नगर नगर नचला।
के गर्नु, सक्कली रङ भए पो नक्कली रङको कामै छैन बजारमा, किन्नलाई जति पनि पाइन्छ।
काम छैन होइन, स्वच्छ काम भएको अरू नक्कली।
तर अब चाहिँ कस्तो खालको फिल हुँदै आयो भन्दाखेरि त्यो समाएको टाइपको फिल हुँदै आइरहेछ। यो फोहोरहरू सबै जकडिरहेछ क्या यसले, बुझेन? फोहोर भित्रभित्रको के होइन।
धेरै न बोल्नु हुँदैन, चाउरी पऱ्यो भने चाउरी नै हुन्छ।
ल त्यसो भने अफ गरिदिएँ मैले। ओके गाइस, ल अब चाहिँ हाम्रो ठ्याक्क 15 मिनट भएको छ। 15 मिनट अलिक भएको छैन होला मेरो चाहिँ, किन भन्दाखेरि मेरो चाहिँ अलिकति पातलो लाएँ मैले, सो that मेरो चाहिँ सुकिसकेको छ। म चाहिँ अब मुख धुन्छु। अब हामी सँगै हेर्नुपर्ने हुन्छ मेरो फेस कतिको चम्कादार र मुलायम हुन लागेको छ त। सो सबैजना रेडी हो? रेडी हो भने ओके let's go. त्यो पुरा फेस हुन्छ नि समातेको जस्तो फिल हुन्छ क्या यसले, यस्तो यो जगाटेको जस्तो। तर सो गाइज, मेरो फेस चाहिँ यत्तिको देखेको छ आफ्टर सबै धोएर। I feel good होइन, मतलब I feel good भन्नुको मतलब कस्तो भन्दाखेरि मलाई फिल भइरहेछ कि मेरो गाला चाहिँ अलिकति नरम भइरहेको छ, सो that राम्रो लाग्यो। ठ्याक्क मुखसुख धोइयो, हल्का फिल गुड भएको छ। तपाईँहरूले पनि एकचोटि हेरेर प्रतिक्रिया दिनु होला कतिको चम्कादार भइरहेको छ त। तर चम्कादार त्यस्तो त छैन, अलिअलि धब्बा त भइहाल्छ होइन। तै भनिदियो, सो फिलिङ गुड। त्यही हो आजको इभिनिङको वाक सहित सबै कुराहरू सकिएको छ हाम्रो बेलुकाको कामहरू। अनि यसले चाहिँ धुन बाँकी नै छ,
अब म धुने मेरो
यसले पनि धुन्छ अब ठ्याक्क। त्यही हो आजको इभिनिङ वाक सहित हामी भ्लगबाट बिदा चाहन्छौँ।
अझ सुकेको छैन मेरो त।
हस् त, bye, see you next vlog.
हस् त,
त्यतिको लागि राम्रोसँग बस्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। मेन कुरा सेयर मलाई चाहिरहेको छ। Okay, bye bye, see you next vlog.